होइन नि, हामी त यहाँ खोज्दै बस्यौँ नि।
के छ भाइ?
Hello, welcome to Ashish Rai official YouTube channel. आज चाहिँ हामी योमितान स्थित जाम्पा बिच या कि जाम्पा मिसाकी पनि भन्दो रहेछ यो ठाउँलाई, त्यो ठाउँको चाहिँ हामी यात्रामा निस्किसकेका छौँ। यो बाटो चाहिँ रुट नम्बर 58। कि यो चाहिँ अमेरिकन बेस क्याम्पको बिल्डिङहरू हो। अहिले चाहिँ यो बेस क्याम्पको अगाडि चाहिँ बाटो निर्माणको काम भइरहेको छ। कि यो बेस क्याम्प चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने यो बेस क्याम्पका अधिकतम क्षेत्रफल चाहिँ अन्डरग्राउन्डमै रहेको छ। हामी अघि बढिरहेछौँ। अब चाहिँ हामी मेकुमान स्थित आइपुग्न लागिरहेछौँ। हजुर, हामी मेकुमान आएर हामी मेकुमानको लेफ्ट साइड मोडिसकेका छौँ। हाम्रो यात्रा अघि बढिरहेको छ। अब हामी बिस्तारै
हान्न मन परिरहेको थियो, आज पुरा भयो।
अब हामी बिस्तारै गिनवानतर्फ अघि बढिरहेको छौँ। अब हामी यो सिग्नलदेखि चाहिँ हामी राइट साइड लागेर हामी गिनवानतर्फ अघि बढ्नेछौँ। यो सिग्नलको लेफ्ट साइड गयौँ भने चाहिँ हामी धेरै ठुलो सिटी, पार्को सिटी भन्ने ठाउँ पुग्छौँ, तर हामी राइट साइड अघि बढिसकेको छौँ कि अब हामी गिनवान लाग्नेछौँ। यो हो स्काई ब्रिज। यो स्काई ब्रिज करिबन 400 मिटर जतिको लामो छ।
गाईलाई चराउँदै भन्छ के?
हजुर, अहिले चाहिँ हामी गिनवान स्थितको यो रोडमा अघि बढिरहेछौँ। आज धेरै नै ट्राफिक जाम भइरहेको छ। समय करिब दिउँसोको 3 बजिसकेको छ। हजुर, हामी चाहिँ अहिले गिनवान स्थित कन्भेन्सन सेन्टर हुँदै हामी चट्टानमा आइपुगेका छौँ र चट्टानमा हाम्रो एकजना नेपाली भाइको यो काम गर्ने सपमा आइपुगेका छौँ। यो सपमा चाहिँ हामी फास्टफुड र ड्रिङ्क्स, वाइन, अल्कोहलहरू पाउन सक्छौँ।
सदुपयोग गर्दैछु।
के हो दाइ मलाई?
के छ भाइ?
ठिकै छ दाइ। ठिकै छ दाइ।
के छ?
ठिकै छ। अरे हाम्रो भाइ पनि छ, नेपाली छ दाइ।
नेपाली हो भाइ?
हाम्रो देशमा पर्छ दाइ।
ए हो, नाम के हो भाइ?
कार्की सरोज।
कार्की सरोज है। घर कहाँ हो?
घर मेरो झापा।
झापा है।
गाउँले परेछ।
ए हामी पनि झापा। झापा कुन ठाउँ हो?
मेरो झापा बिर्तामोड।
ए म पनि बिर्तामोडकै हो।
कहाँ भन्छ बिर्तामोड?
बिर्तामोड दमक।
दमक?
अँ।
ठ्याक्कै चारतिर।
चारतिर है। ए कति हो आएको भाइ?
आएको मेरो अब एक वर्ष हुन्छ।
एक वर्षमा? ए मास्क खोलिदिउँ न एकचोटि मेरो ब्लगमा। ल ठ्याक ठिक छ भाइ। गाउँघरतिर सन्देश पनि छ कि?
केही छैन दाइ, अब के हो, सन्देश पठाइराख्नु।
ए हो, ल ठिक छ, गामबाते गरौँ है।
गामबाते गर्नु भयो नि दाइ।
यो चाहिँ हाम्रो पाए भाइ हो, अगाडिदेखि चिनजान छ हाम्रो चाहिँ होइन।
हजुर दाइ।
यहाँ चाहिँ केही फास्ट फुडहरू रहेको छ। यो फास्ट फुडहरू चाहिँ मिठो हुन्छ तर अलिकति महँगै छ। र हामी यो ठाउँलाई पनि छोडेर फेरि हाम्रो यात्रा अघि बढिरहेछौँ।
हेलो गाइज, अहिले चाहिँ हामी उकुल्ली चट्टान आइपुगेको छौँ। यो चट्टानको एरिया हो।
यो चट्टान स्थितको रोड हो। यो रोडदेखि दाहिनेपट्टि चाहिँ अमेरिकन बेस क्याम्प नै रहेको छ।
यो चट्टानमा चाहिँ हाम्रो सोल्जरहरूको पावर सकेको छ होइन।
जापानको यो ओकिनावामा चाहिँ अमेरिकन बेस क्याम्पहरू ठुला ठुला गरेर धेरैवटा रहेको छ।
हजुर,
पुलिसहरूलाई सुनेर पो रोकेर त यो पनि।
यो अमेरिकन आर्मीहरूले मात्र युज।
सुन्दर बाटोको र सुन्दर बाटोमा देखिने दृश्यहरूले हाम्रो मन धेरै नै खुसी बनाएको छ। हामी धेरै मनमोहक छौँ, भइरहेका छौँ। यो बाटो पनि 58 नम्बरको रुट रहेको छ।
ए यता
हजुर, अहिले चाहिँ हामी 58 नम्बरको रुट छोडेर हामी अलिकति गाउँतर्फ प्रवेश गरेको छौँ।
कत्रो टाढो फ्याल्दो रहेछ
यो चाहिँ हामी अहिले योमितान भन्ने ठाउँमा रहेको छौँ र यो योमितानको एउटा सानो कृषि फार्म रहेको छ।
यहाँ त पानी नै आयो यार।
भनेर जाऊँ कि जस्तो लाग्थ्यो।
अलिकति अब अगाडि अब पुग्न आँट्यो।
र हामीले यो कृषि फार्म छोडेर फेरि हाम्रो आफ्नो गन्तव्यतर्फ अघि बढिरहेछौँ।
हेर्नु यतै जाउँ। यो खोइ कुन होटल हो? रोयल के होटल हो?
अब हामी नजिकै हाम्रो डेस्टिनेसन नजिकै आइपुग्न लागिसकेको छौँ।
कस्तो राम्रो छ है। तपाईँको भिडियो सही हुने भयो। भाइ, म त यता घुम्न पो निस्केँ यार, केटाहरू कोही हुँदैन होला भनेर।
आजको हाम्रो डेस्टिनेसन जाम्पा मिसाकी।
गभर्मेन्ट नै है। ल ल भाइ ल।
र यो चाहिँ जाम्पा मिसाकीको पेरिफेरीको दृश्यहरू हो।
बिस्तारै जाउँ, देखि यो
उता पार्किङ छ त?
जाउँ जाउँ, सिधा बिस्तारै जाउँ, बिस्तारै। एकदम टाइममा छौँ हामी। बिस्तारै जाउँ। पर गाडी राखौँ होइन, अनि त्यस पछाडि लुकुर लुकुर यतै राख्दा पनि हुन्छ गाडी।
हजुर गाइज, अहिले चाहिँ हामी जाम्पा मिसाकीको पार्किङ लटमा आइपुगेको छौँ र हामीले हाम्रो गाडी पार्क गरेर हामी हिँडेर के यहाँको दृश्यहरूको भरपुर मनोरञ्जन लिउँ भन्ने कुराले हामी अघि बढिरहेछौँ।
कुचिल छ हो, उता राख्नु हुन्छ, यहीँ राखौँ ल। अनि हिँडेर यसो भ्लग बनाउँदै पहिला हामी यता जाउँ।
र यो चाहिँ यहाँको इन्फर्मेसन बोर्डहरू रहेको छ।
हो, यो के हो?
यो चाहिँ शौचालय र यो चाहिँ फास्ट फुडको लागि राखिएको सप हो।
खाऊँ न त, खाऊँ।
यहाँ चाहिँ विशेष गरेर आइसक्रिम्स र केही ब्रेड जस्ता फास्ट फुडहरू बेचिँदो रहेछ।
के खाऊँ?
नेपाली रेस्टुरेन्ट जाँदाखेरि
यो कति हो, कति हो दाम?
यो चाहिँ खतरा छ जस्तो छ।
कति हो त्यसको दाम?
यसलाई चाहिँ मोबाइल सप भनेर भनिन्छ।
मेनु हेरौँ मेनु।
करिबन 5:30 बजेको समयमा यो सप क्लोज गरेर यो ठाउँमा रहेको यो गाडी पनि अन्यत्र स्थानमा सारिने गरिन्छ।
आइसक्रिम 何ですか？どっち がおすすめですか？紅芋ですか？ हेलो साथी हो, आइसक्रिम कस्तो छ हौ? एकछिन ल विष्णुजी, आइसक्रिम कस्तो छ हौ टेस्ट?
ए माथि जाऊ। मिठो छ यो नेपाली तरुलको स्वादको छ यो।
बेनी यता हाम्रो चङ्ख केसीजी, आज यो आइसक्रिम चाहिँ कुन फ्लेभरको हो?
यो चाहिँ बेनी इमो आइसक्रिम भनिन्छ जापानिज भाषामा, र नेपाली भाषामा यसलाई के भनिन्छ, कुन आइसक्रिम भनिन्छ राम्रो थाहा भएन।
ठिक छ। तरुल त तरुल तरुलै हो नि, जमिन मुनिको होइन, सुटुनी।
そうですか。めっちゃ美味しいですよ。
おいしいね。じゃあ、いただこう。
र हामी अहिले यो जाम्पा बिच पेरिफेरीको यो ठुलो टावरतर्फ अघि बढिरहेको छौँ।
本当に怖い。
मैले मगाएको हेलिकप्टर हो, 8 बजे पुगेको, भर्खर भर्खर आउँदैछ।
किन आएको होइन नि माइतीको होगेन सुन्नु भएन? खित्तेर यहाँ, खित्तेर यहाँ, खित्तेर यहाँ भन्छ त्यो।
ए यहाँ त यहाँको भन्छ नि सर।
त्यो भएको ठाउँमा स्ट्याचु भएको ठाउँमा जानुहोस् है। हजुर।
मेरो दुईजना अभिन्न साथीहरू स्ट्याचु बारे लेखिएका केही इन्फर्मेसन बोर्ड र यहाँ जापानिज भाषामा केही कुदिएका छन्।
साँच्चै नै सुन्दर दृश्य रहेको छ। मेरो अभिन्न भाइ चङ्ख केसीले भन्दै हुनुहुन्थ्यो कि मलाई यो ठाउँले चाहिँ, यो दृश्यले चाहिँ हाम्रो कन्यामको याद दिलायो भनेर। फेरि हामी अहिले अलिकति अघि बढिसकेका छौँ।
अघि यहाँ एउटा बाइक थियो क्या, खतरा भिडियो हानौँ भनेर सोचेको थिएँ, लगेर गइसक्यो।
ठाउँको एरिया ठुलो भएकोले गर्दाखेरि हामी अलिकति समय अभाव भइरहेको छ।
कुखुराहरू हेर्नु त, अब पालेको कुखुराहरू। हजुर, लोकल कुखुरा होइन, बाख्रा चाहिँ छ, कराइसक्यो अन्त नि।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. It's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, but I don't wanna jinx it, baby. Let's not get ahead of my time. Oh, but I don't wanna miss you, baby. So I stand up and speak my mind. Oh.
र हामी फेरि अघि बढिसकेका छौँ। र यहाँ बोट, यो बोट पनि धेरै सुन्दर रहेको छ। आज अलिकति साँझको समयले गर्दाखेरि मैले यो बोटहरूको भिडियो राम्रोसँगले लिन सकिरहेको छैन। तपाईँ समयको भएको खण्डमा यो बोटमा चढेर यो बोटमाथि आफैले आफ्नो तस्बिरहरू लिन सक्नुहुनेछ। र यो चाहिँ एउटा सिंहको शालिग, यसलाई जापानिज भाषामा सिसा भन्ने गरिन्छ र यो सिसाको चाहिँ आफ्नै कथा रहेको छ।
यहाँ त चढ्न मिल्दो रहेछ, चढ्ने हो।
र यो बोटमाथि चढ्नका लागि बनाइएको सिँढी।
तर यसमा हुन्न, 11-11 सेट, 11-11 सेट त हुन्न होला यसमा।
र यो चाहिँ स्टेडियम।
ग्रुपमा होइन।
र अहिले चाहिँ हामी खाजा खानका लागि भनेर हामी मोतोनारी भन्ने होटलमा आइपुगेका छौँ।
तपाईँहरू अहिले दुईजना मात्रै हुनुहुन्छ है?
उहाँहरू हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ।
तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ विष्णु।
विष्णु विष्णु।
नमस्ते, मेरो नाम चाहिँ दिलबहादुर सुनपाली। मेरो घर चाहिँ रोल्पामा पनि छ, दाङमा पनि छ। अहिले जापानमा भएको हुनाले चाहिँ नेपाली है हामी चाहिँ।
ए, हामी नेपाली, एक नेपाली होइन?
हजुर।
के
यहाँ दुवैजना यहाँनिर अहिले वर्किङ गरिरहनु भएको छ, वर्किङ स्टाफहरू हुनुहुन्छ कि अहिले यहाँ यो होटल सम्हाल्नका लागि मात्र दुईजना हाम्रा नेपाली साथीहरू हुनुहुन्छ।
भेटौँ भन्नु हुँदै थियो कहिले? अहिले
हामीले खाजा अर्डर गरिसकेका छौँ।
सबैको सेम एउटै।
मेरो अभिन्न साथी विष्णु मगर,
यो रामेनको नाम के हो?
उहाँले खाजा टेस्ट गर्न लागिरहनु भएको छ।
यो मोतोनारी रामेन,
होइन, यो रामेन खाना
नाम पनि मोतोनारी हो।
हो।
भाइ कस्तो छ टेस्ट?
मेरो प्यारो भाइ चङ्ख केसी।
मिठो छ?
र यो रामेनको नाम मोतोनारी रामेन नै रहेको छ, होटलकै नामबाट स्थित छ र यसलाई भन्छ चिकन खारागे।
कस्तो छ?
र जापानमा यो खारागे धेरै नै लोकप्रिय रहेको छ।
ओइसी खै भाइ नि एउटा
हामीलाई हाम्रो नेपाली साथीले यो चिकन खारागे चाहिँ सर्भिस दिनुभएको हो।
यो खारागे कस्तो छ टेस्ट गरौँ न।
यो ज्युसी छ नि सर, ज्युसी के यो भनेको एकदम
र हाम्रो
ए कस्तो छ टेस्ट? ओइसी, डेलिसियस। यो खारागे पनि कि
तातो छ, खाऊ न बिस्तारै।
खाएर जिब्रो पिल्छिलाई फेरि। टेस्टी, डेलिसियस।
धेरै नै मिठो रहेको छ। सायद भोक भएको कारणले पनि हुन सक्छ। र हस्त दर्शकवृन्द र हस्त मेरा सम्पूर्ण सपोर्टर साथीहरू, आज म मेरो ब्लग यहीँ नै समाप्त गर्न चाहन्छु। फेरि आउँदा दिनहरूमा यस्तै किसिमका युट्युब ब्लग र ट्युटोरियलहरू लिएर यहाँहरू समक्ष आउने नै छु। र भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। हस्त, धन्यवाद।